What? उरी हाने खतरा यार।
चरा मऱ्यो नि। मैले।
तपाईँ Welcome back to my channel. अनि तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज लगभग म 2 विक्स पछि चाहिँ रिटर्न ब्याक आउँदैछु। 2 विक्स चाहिँ मैले किन भ्लगिङ गरेन भन्नाले अब नेपालबाट फर्केर आउँदाखेरि चाहिँ मलाई अलिकता सदमा लागेको थियो कि केही गर्नै मन लागेको थिएन। त्यत्रो एक महिना लगभग 34-35 दिन चाहिँ इन्जोय गरेँ भनौँ न नेपालमा, प्लस फेरि out of country Thailand, Singapore, Malaysia घुमेर आएर चाहिँ एकदम ट्राभल गरेर पनि दिक्क लागेको थियो मलाई होइन। त्यही भएर चाहिँ रेस्ट, मजाले रेस्ट भयो। अब 2 विक्स चाहिँ ग्याप भयो। अनि आज चाहिँ म भ्लगिङमा निक्ल्यौँ, मोटो भ्लगिङमा चाहिँ आज हुन्छ। वेदर आजको राम्रो छ, धेरै राम्रो छ। अनि आज सन्डे, let's see. अब हामी मेरो साथीहरू अब मोटो भ्लग के हाम्रो बाइकिङ गर्ने साथीहरू चाहिँ टन्नै छन् कि धेरै भयो उनीहरूलाई पनि नभेटेको। लास्ट इयर एकचोटि, लास्ट इयर चाहिँ हामी मोटरसाइकल राइडिङमा जान्थ्यौँ, तर यसपालि चाहिँ अहिलेसम्म जान पाएको छैन। So we are going to meet today and we gonna have a fun. And this is my bike. तपाईँ मेरो बाइक यहाँ हेर्न सक्नुहुन्छ। मैले साथीको पर्खाइमा छु अहिले, हाम्रो अभिषेक भाइ। अनि अभिषेक भाइ सायद भोलि आउँछ। भोलि आइसकेपछि हामीले यो भाइजर अनि प्लस यहाँको एक्जस्ट चाहिँ चेन्ज गर्छु। अनि यति भन्दै चाहिँ म चाहिँ अब आजको यात्रामा लाग्छु। अब म चाहिँ रेडी भइसकेँ। अनि यहाँबाट लगभग एउटा लोकेसनमा भेट्नु भनेर भनेको छ। हामी अब कति 4जनाको ग्रुप हुन्छ कि आज। यहाँबाट साउथ बर्लिङटन भनेको चाहिँ लगभग 15 मिनट जति लाग्छ। त्यो लोकेसनमा चाहिँ जान्छु। अब चाहिँ यो अलिकति फिक्स भएको छैन, त्यही भएर चाहिँ फिक्स गर्नुपर्ने छ होइन। Let's see. तर चलिरहेछ, काम चलिरहेछ। ठिकै छ, चेक, ठिकै छ, ठिकै छ, ठिकै छ। Let's go. हाम्रो केटाहरूको चाहिँ मिलन भइसक्यो। ऊ चाहिँ हाम्रो भेमो भाइ, भेमो भाइको युट्युब च्यानल भेमो भनेर छ। उहाँलाई चाहिँ अब खोजेर भए नि सब्सक्राइब गर्नु होला। उहाँको चाहिँ युट्युब च्यानलमा चाहिँ भनौँ न मोटर भ्लग मात्रै छ उहाँको, तर एकदम राम्रो राम्रो छ। हाम्रो यतातिर
टार्गेट है होइन आज।
हाम्रो यहाँ पेम्बा भाइ चाहिँ यहाँनिर पुरा 360 क्यामेरा होइन भाइ। हाम्रो भाइले चाहिँ अब खतरा पुरा अब 360 क्यामेरा प्लस फेरि गोप्रो। आम्मा भाइ त अब भाइ त खतरा अब 360 भने के।
भाइ गरिब छ हौ। म माया डोनेट गरिदिन्छु है त दाइ। अस्ति भर्खर R6 किनेको, अहिले ट्रेड गरेर डुकाटीको 1299 सिसीको ल्याएको छ होइन। यो
अनि यहाँ उहाँ चाहिँ हाम्रो पूर्ण ब्रदर।
हेलो।
अनि हाम्रो केटाहरू त आज कोही आएन, किन आज चर्च भएर हो कि के हो आज?
होइन, आज कति आउट अफ स्टेट छ कति, कुनै ओहा छ, कुनै न्युयोर्कमा गएको छ।
ए आउट अफ स्टेट हो। ए मैले चाहिँ अब हाम्रो त सबै के आज त आज सन्डे होइन, अनि मैले सोचेको थियो लगभग आज 9-10 जना जति हुन्छ होला भनेर जस्तो सोचेको थिएँ क्या। त्यही भएर अनि एक्साइटेड भएको थियो, तर पनि 4जना ठिकै हुन्छ, 4जना ठिकै हुन्छ।
दाजु तपाईँ हुनुहुन्छ नि त, तपाईँले इनफ गरिदिइहाल्छ नि 10 जनाको त। भयो दाजु।
भयो भयो ल। सो अब हाम्रो केटाको चाहिँ, हाम्रो केटाहरू भन्नाले हामीहरूको चाहिँ अब यात्रा चाहिँ हाम्रो सुरु भयो। I hope यात्रा सफल होस् भनेर चाहिँ कामना गर्दछु भगवान्लाई, किनभने riding is not a joke होइन। So everyone please be careful when you ride.
अहिलेको समय भन्नुपर्दाखेरि 2:30 बजिसक्यो अहिले होइन। हामी लगभग राइडिङ गरेको लगभग भनौँ न 2:30 भनेपछि लगभग 30-40 मिनट भयो होला राइडिङ गरेर हामी अहिले यहाँ आइसक्यो। कुन ठाउँको नाम थाहा छैन, तर यो गाउँ त गाउँै हो, तर कुन गाउँ थाहा छैन। अनि अहिलेसम्मको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ बहुत रमाइलो लागिरहेछ यार। यसरी बाइकहरू यसरी यो हामी बस्ने ठाउँमा चाहिँ यसरी बाइकहरू चाहिँ यसरी कुदाउन पाउँदाखेरि चाहिँ बाइकहरूलाई त बहुत खुसी लाग्छ। किनभने चाहिँ यो बाइक चाहिँ हाम्रो ओ लुक that, look that, and कस्तो यहाँ क्या आउँदा कि उनीहरूको हाई पावर स्पिड, सायद उनीहरूको भाइको 1000 सिसी रहेछ, अनि अर्को भाइको 900 सिसी हो कि। उनीहरूको त हाई पावर हुँदो रहेछ, एकछिनमा तानेर उही कहाँसम्म पुगाउँदो रहेछ कि। अनि सो भर्मन्टमा चाहिँ अब यो हामी बस्ने ठाउँमा चाहिँ लगभग यो क्यानाडा बोर्डर छेउमा पर्छ यो ठाउँ। त्यसपछि लगभग अक्टोबर, नोभेम्बर, डिसेम्बर अनि अप्रिल भनेपछि लगभग 7 महिना, 7 महिना चाहिँ लगभग यो बाइक चाहिँ तपाईँको गराजभित्र नै हुन्छ होइन। 5 महिना चाहिँ चलाउन पाउँछ। हामी चाहिँ अहिले यो अब ब्रिस्टल के भन्छ यो ब्रिस्टल फल भन्ने ठाउँमा चाहिँ हामी आइपुगेछौँ होइन। हाम्रो गाडीहरू चाहिँ पार्किङ यहाँ गरेको छ, 1 2 3 4। एन्ड कस्तो हुँदैछ यात्रा ब्रदर अहिलेसम्मको?
कडा कडा।
कडा।
हेलमेट लिएर जाने हो?
म त लिएर जान्छु, मेरो त गोप्रो क्यामेरा सब यहीँ छ, म लिएर जान्छु यार।
गोप्रो छ
के थाहा गाडीमा झ्यापै बोकेर आउने।
अनि ब्रदर हामी तल गएर अनि के अनि गइहाल्ने फर्किहाल्ने र?
तल गएर एकछिन नजारा हेरौँ भनेको दाजुले त तल गएर आउनु भएको रहेछ।
अन्त सजिलो भयो, कारको
यहाँ अलिकति होइन होला यार, अलि पर भाइ।
पनि होइन हौ,
कहाँ तिमी कहाँ जान्छ यार?
यहाँबाट एक्साइटेड भएर त आँखै बन्द भयो कि।
होइन, यहाँसम्म मात्रै हो।
यहाँ चाहिँ अहिले नौ के अरे सतरङ्गी, हामीले सतरङ्गी टाइपको चाहिँ यहाँनिर रङ बिरङको चाहिँ हामीले यहाँ दृश्यहरू देखिन्छ।
मान्छे उहाँ हेर्नु होइन,
है बाटो चाहिँ खतरा रहेछ यार, बाटो चाहिँ खतरा छ यहाँनिर चाहिँ। अब हाम्रो उद्देश्य चाहिँ अब मलाई चाहिँ यहाँ आएर चाहिँ नुहाउनु मन लागेको थियो ब्रदर यार। Look at this brother, यहाँबाट जम्प गर्ने ठाउँ हो नि यार। सो यहाँ आएर चाहिँ हामीले मेरो चाहिँ नुहाउने उद्देश्य थियो यहाँनिर चाहिँ होइन। अनि नुहाएन केटाहरू अब ननुहाउने भन्नु थाल्यो, अनि त्यही भएर चाहिँ हामी अब यत्तिकै आइयो। यस रमाइलो रहेछ, रमाइलो।
त्यसले हल्ला हालेको कसरी?
अब यहाँ सर्ट हुँदैछ यहाँनिर चाहिँ। बडो मिस्टेक गरेँ यार हामीले चाहिँ यार। हामी पनि ल्याउनु पर्ने कपडा यार, अहिले आएर टेन्सन भइरहेको छ मलाई यार। के यति कुद हाम फालिदिउँ म पनि। तपाईँहरू पनि यहाँ आएर चाहिँ नुहाउनलाई चाहिँ एकदम रमाइलो हुन्छ यहाँनिर चाहिँ। यो भनेको ब्रिस्टल फल होइन। कतिपय तपाईँहरू आउनुभएको होला, कतिपय तपाईँहरू आउनुभएको छैन। ओ वा I miss the. अनि यदि तपाईँहरू यहाँ आउनुहुन्छ भने चाहिँ यो ब्रिस्टल फल तपाईँको गुगल गरेर चाहिँ आउनुहोस् यहाँनिर चाहिँ होइन। लगभग बर्लिङटनबाट चाहिँ लगभग 50 मिनटमा चाहिँ आइपुग्छ। सही छ, मान्छेहरू यहाँ नुहाइरहेको छ। अनि यहाँबाट चाहिँ फ्लिप गर्ने ठाउँ रहेछ, यहाँबाट जम्प गर्ने ठाउँ रहेछ। पानी चाहिँ कति छ भन्ने कुरा थाहा छैन, किनभने चाहिँ पानीदेखि चाहिँ मलाई डर लाग्छ।
अनि हाम फाल्न लागेछ, ट्याटु पनि रहेछ नि त खतरा। अनि हाम्रो त्यहाँ दुईजना चाहिँ हाम फाल्न लागेको रहेछ यार। के भाइ,
म हाम फाल्दो रहेछ क्या राम्रै खालको।
पानी चाहिँ कस्तो छ? धेरै छ पानी यहाँनिर, डुब्ने खालको छ। आमामा, त्यसो भए त सक्दिनँ नि त म यार, मलाई आउँदैन नि भाइ। ऊ हाम फाल्नु। वाउ, दाइ भएछ त्यो त।
गाउँलाई ताक्लेको त कपाल तल पनि गएर
खल्लो खल्लो लाग्यो तर पनि केही छैन, नेक्स्ट टाइम आइन्छ। नेक्स्ट टाइम आएर चाहिँ स्विमिङ गर्नुपर्छ।
पहिला पहिला चाहिँ आउँथ्यो हामी नुहाउनु त।
हजुर,
पहिला पहिला चाहिँ प्रायः जस्तो नुहाउनु आउँथ्यो क्या
ए यहाँ आउनुहुन्छ तपाईँहरू? ए
ऊ आफूदेखि
के भएर कहानी
मेरो त गोप्रोको ब्याट्री गइसक्यो नि भाइ यार।
मेरो छ त एक्स्ट्रा, मेरो छ त एक्स्ट्रा।
हँ, होइन मसँग छ, तर तिम्रो गएको छैन भने
ए मेरो मैले त अफ गर्छु नि त, घरिघरि अफ गर्छु, घरिघरि।
हो। अब हामी वारेन फल जाने हो,
वारेन फल जाने हो, त्यतै जाने होइन, त्यतै जाने हो नि त वारेन फल।
नजिकै छ भने जाउँ न, नजिकै छ भने जाउँ न, आधी घन्टा
यहाँबाट कति घन्टा लाग्छ? आधी घन्टा है। म पुगेकै छैन, एक उताबाट मात्रै पुगेको छ क्या। भरे फेरि उताबाट बाटो ठिकै हुन्छ, जानु छ। 200।
360।
दाजु 100 पुगेको सब्सक्राइबर तपाईँले के भन्नुहुन्थ्यो?
हँ,
100 पुगेको सब्सक्राइबर मेरोमा हो, 100 सब्सक्राइबर पुग्यो भने के गर्नु?
के खाने जाउँ न त, आइसक्रिम खुवाउँछु नि त,
168।
आज पार्टी खुवाउँछु, जाउँ न त ल तिमीलाई।
त्यहाँबाट घुराउनु सक्छु नि हौ म त।
छुयो भाइ छुयो,
कहाँ थियो?
यता आउने रहेछ। हैट, मजा आउने रहेछ। तपाईँहरू पनि आउनुहोस् यहाँनिर चाहिँ होइन, मलाई त मजा लाग्यो यार। यो जे होस् नुहाउने ठाउँ रहेछ यहाँ, सही मान्छेहरू नुहाएर चाहिँ यहाँनिर चाहिँ। अब यहाँबाट हामी चाहिँ अब वारेन फल जान्छौँ भनेर चाहिँ हामीले भन्नेछौँ होइन। Let's see. आज मौसम बडा बेईमान है, मौसम त बहुत बढिया छ आज। So I hope it's gonna be a good day. क्या तपाईँहरू भ्यू हेर्न सक्नुहुन्छ होइन? या क्या रमाइलो यार, बाइकमा आउनु यसरी निस्किनु भनेको चाहिँ आमामामा भनौँ न एक प्रकारको चाहिँ एउटा फनै हो के, like this is the hobbies. जोस् रमाइलो भइरहेछ, सही छ, बाटो राम्रो बनाइदिएछ यहाँको सरकारले होइन। एन्ड मेन कुरो चाहिँ यो हामी सिटीमा बसेको छैनौँ, यो it's a village होइन, गाउँ टाइपको छ, जङ्गल एरियाहरू छ होइन। So it's safe to drive over के राइड ओभर here, बहुत बढिया छ।
नहाने नि केटाहरूले यार, म त सक्दैन यार। मेरो पालि आयो, हिरोको पालि अब। आमामा कस्तो दामी टर्निङ यार, बाफ रे बाफ, डर लगाउने टर्निङ यार, बाफ रे बाफ, सातो निकाल्दै यार त्यो टर्निङमा त यार। अब हामी ग्यास स्टेसनमा रोक्छौँ। क्लोज रहेछ नि त यो ब्रदर। फाइनली अब हाम्रो चाहिँ 1.5 घन्टाको यात्रापछि चाहिँ हामी ग्यास स्टेसनमा चाहिँ हामी रोक्नुपर्ने भयो, किनभने चाहिँ हाम्रो भोकले हामी त्रसित भयो कि। सो
तिर्खाले डिहाइड्रेट भयो हामी।
तिर्खाले हामी डिहाइड्रेट भयो होइन। तर मेरो त यहाँ पाइप थियो होइन, पाइपले चाहिँ मजाले
छैन।
मलाई नि एक दुईवटा एक्स्ट्रा बोक्नु होला भाइ।
लिनु न
होइन सेल्सियस नखाने, पानी ठिक छ,
पानी, पानी लिनु।
पानी मेरो छ नि। सो हामी चाहिँ अहिले यो वारेन फल भन्नेमा आइपुगेछौँ हामी। No camp fire, no overnight parking, अनि पेट मस्ट बी लिज। हामी अब जाँदैछौँ भित्र। आउँदा आउँदा चाहिँ बाटोमा चाहिँ पानी परेर चाहिँ तनाव भएको थियो होइन, तर पानी चाहिँ 1-2 मिनटको लागि पऱ्यो अनि त्यहाँबाट राम्रै भयो।
सिटी भनिसक्छ।
ए
हामी चाहिँ यता पुगेको छौँ होइन। ओ यो चाहिँ सफा रहेछ त नि, होइन त? अघि भन्नु यो त पानी हुनु।
सही रहेछ नि वारेन फल त यहाँदेखि उता पर अलिक पर देखिन्छ क्या राम्रो।
मेरो फर्स्ट टाइम वाइन
अझै तल पनि छ।
ल जाउँ जाउँ। जे होस् आज राइडिङ गरेर चाहिँ हामीले चाहिँ अब दुई ठाउँमा घुम्न पाइयो। एउटा फल के अरे
ए ए ए ए
गोप्रो उठाउँछ है मैले। गोप्रो लिएर जान्छ।
एउटा ब्रिस्टोल फल भन्ने चाहिँ घुम्यो, राम्रो रहेछ। अनि अहिले चाहिँ हामी वारेन फलमा चाहिँ आइपुग्छौँ। रमाइलो छ यहाँनिर चाहिँ। है तेरिका के गरी हिँड्नु परेको यार।
त्यता पनि फालेछ।
हामी अब
तर स्विमिङ गर्नु पनि आउनुपर्ने रहेछ।
स्विमिङ गर्न त्यही भएर तिमीलाई भनेको यार, कट्टु र टावर लिएर जाउँ।
बच्चाहरू उठिरहेको छ।
वारेन फल पनि घुम्यौँ, ठिक ठिकै रहेछ। तर त्यो ब्रिस्टोल भन्दा नि यो चाहिँ अलिकता सानो रहेछ, तर पानी चाहिँ क्लियर थियो यसमा। अनि अब लाग्छौँ हामी। ओ दामी रहेछ यार यो पुल त। ओहो खोला नाला मकै झारी। ओइ हामी आउने बेलामा यहाँबाट आएको हो र। त्यो परेवा मऱ्यो नि यार, परेवा मऱ्यो नि,
चरालाई त बिहान लगाएको त अनि मऱ्यो चरा।
मऱ्यो त्यो। अँ तिमीले कतल गरिदियो भाइ यार। के हँ मैले देखेको, लाइभ देखेको नि, उसको ढाडमा लाग्यो ठ्याक्कै।
तपाईँले देख्नु भएन है दाइ, तपाईँले देख्नु भएन है?
के नाम भाइ त्यो? यताले त कुन चरा हो त्यो?
मऱ्यो नि।
मऱ्यो नि बिचरा। खैहरू सास बाँकी छैन हेरौँ।
खै मलाई थाहै भएन ग्लोभ्स लगाएर।
के सिपिआर दिने हो क्या?
दिनुहोस् त। यस्तो खतरा लागेको थियो नि, त्यत्रो स्पिडमा मऱ्यो नि होला हौ त। त्यत्रो स्पिडमा त मऱ्यो नि होला।
मरिसक्यो यार।
के झ्यालतिर लगाएर हाल्ने
चरा मऱ्यो नि, मैले ट्यान्नै लागेको क्या चरालाई। ए चाबी त
म हेरेर त उडिरहेको।
ल्यो।
यता दिनु त, म फालिदिन्छु, राखिदिन्छु, के को फालिदिन्छु यार बिचरा।
त्यहाँ राख्दैन, त्यहीँ राख्दैन होइन। बा बा
त्यही भनेको
This bird family.
बिचरा।
क्या खतरा लागेको थियो यार।
के गरेको तिमी? ढुङ्गा राखेर उता नाम लेख्दैन। उडी हाने खतरा यार। तपाईँ ल साथीहरू सबले अब बिदाई लिएर गइसक्यौँ। अब म पनि घरतिर गइन्छ। अहिले चाहिँ म घर आइपुगेँ। लगभग 4 घन्टाको हाम्रो राइडिङ थियो आज, रमाइलो भयो जे होस्। अनि जे होस् दुई ठाउँमा घुमियो मजाले। त्यो ठाउँमा मैले सोचेको पनि थिएन म जान्छु होला भनेर, त्यो ठाउँमा गइयो। अनि हामी चाहिँ अहिले भन्नाले अब सबैजना छुटिसक्यौँ, म नि यहाँ घर आइसक्यौँ, अब घर आयौँ। अनि यति भन्दै चाहिँ अब मैले मेरो भ्लगिङ चाहिँ यहीँ स्टप गर्नुपर्छ। अनि स्टप गर्नुभन्दा पहिले चाहिँ हजुरहरूसँग म रिक्वेस्ट गर्छु, please like and subscribe if you like my channel होइन। यदि तपाईँले मेरो च्यानललाई मन पराउनु भएको छ भने चाहिँ मलाई इन्करेज गर्नको लागि चाहिँ होइन, मोटिभेट गर्नको लागि चाहिँ मेरो च्यानललाई चाहिँ अलिकता सब्सक्राइब गरेर चाहिँ मलाई हौसला दिनुहोस्। अनि हामी यस्तै नयाँ नयाँ कुराहरू चाहिँ तपाईँहरूलाई मोटो भ्लगिङ मार्फत चाहिँ देखाउनेछु। अनि आजको लागि यति नै। अब see you next time, different day. हामी अब डिफ्रेन्ट भ्लग लिएर आउँछौँ, तर मोटो बाइक राइडिङ अब प्लस अब धेरै कुराहरू हुन्छ, हेर्दै जाऊँ के के आउँछ अगाडि। यति भन्दै हस्, धन्यवाद। Thank you so much guys.